घर नै बगाउने गरेर यति ठुलो खोला किन आयो त मेरो घर अगाडि आज, त्यो जान्नुभन्दा पहिले हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आशा गर्छु कि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो दिन चाहिँ भात पकाउने भनेर भाँडा मसी लगाउँदै सुरु हुँदैछ। आज चाहिँ हाम्रो ठाउँतिरको मौसम चाहिँ अलिअलि पानी परिरहेको छ, झिमझिम झिमझिम हजुरहरू देख्न सक्नुहुन्छ। घर अगाडि चाहिँ यति ठुलो खोला आएको छ। उतातिर चाहिँ भान्जी मसला कुट्दै हुनुहुन्छ, यतातिर चाहिँ म मसी लगाउँदै थिएँ। त्यसपछि एकछिन चुल्हामा तातिन दिएँ भाँडा। आज चाहिँ म खाना पकाउँदैछु। मैले के के पकाउँदैछु त हजुरहरू जान्नको लागि भिडियोको अन्तिमसम्म जोडिनु होला। अनि साथै यो फलको नाम के हो, यदि हजुरहरू कसैलाई थाहा छ भने यो फलको नाम चाहिँ कमेन्ट बक्समा गएर हजुरहरू लेख्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ। हाम्रोतिर चाहिँ तरकारी खान्छन्, हजुरहरूकोतिर के गर्छन् हजुरहरू भन्नुहोला। अनि यो मैले यसरी मिनी भ्लगहरू बनाएर हालेको हुन्छु नि त, मैले यसरी भिडियो बनाएको देखेर मैले बोलेको सुनेर एक दुईजना मान्छेहरूलाई हाँसो लाग्छ रे, लाज लाग्छ रे मेरो भिडियो हेरेर। हाँसो लाग्नुपर्ने लाज लाग्नुपर्ने भन्ने कुरा केही छ त्यसमा? भिडियो मैले बनाउँछु, बोल्या म हुन्छु, जे कुरा पनि म आफै गरे हुन्छु भनेपछि हजुरहरूलाई हाँसो लाग्नुपर्ने लाज लाग्नुपर्ने भन्ने कुरा के छ त्यसमा? लाज लाग्छ हाँसो लाग्छ भने हजुरहरू नबनाउनुहोस्, तर म त बनाउँछु। हो, आफ्नो भिडियो बनाउँदा आफू बोल्दा त हाँसो लाग्छ लाज लाग्छ सुरु सुरुमा त, त्यो पनि आफ्नो भिडियो बनाउँदा आफू बोल्दा है। तर यहाँ त अचम्मको कुरा यो छ कि म बनाउने मान्छेलाई हाँसो लागिरहेको छैन, म बोल्ने मान्छेलाई हाँसो लागिरहेको छैन, तर हेर्ने मान्छेहरूलाई हाँसो लागिरहेको छ कि। साथीहरू हजुरहरूलाई पनि के मैले बोलेको मैले भिडियो बनाएको हाँसो लागिरहेको हुन्छ, हजुरहरू कमेन्टमा भन्नुहोला त हजुरहरूलाई कस्तो लाग्छ भनेर। यतिकै बेलासम्म चाहिँ मैले तरकारी केलाइसकेको थिएँ मैले पुरै। त्यसपछि तरकारी भुट्छु भनेको, तर मैले मसला कुट्नै बिर्सेछु। त्यसपछि छिटो बहिनीलाई बोलाएर मैले चाहिँ लसुन फुक्नतिर लागेँ। लसुन छिलेर बहिनी चाहिँ मसला कुट्न गयो, म चाहिँ यता सरसफाइ गरेँ। अनि यो अगाडिको खोला भनेको थिएँ कि मैले हजुरहरूलाई, यो चाहिँ खोला होइन, यो चाहिँ कुलो हो। हामीले आज खेतमा पानी हाल्ने भनेका थियौँ, पानी चाहिँ यति ठुलो छ। फेरि कुलो पनि खै किन हो, हाम्रो घर आँगनदेखि बनाइदिया रहेछन् कि कुलो पनि, त्यहीँदेखि लगेर जानुपर्छ। त्यही पानीको कुलोले गर्दाखेरि पुरै भान्सा लाग्छ कि जस्तो गरिरहेछ कि, पानी यति ठुलो बढ्या छ नि त। आजभोलि त बर्खाको टाइम भयो। अनि हजुरहरूलाई मेरो कुकिङ कस्तो लाग्यो हजुरहरू भन्नुहोला ल कमेन्टमा। भिडियो अन्तिमसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त बाई बाई साथीहरू।